हेलो हेलो साथीहरू, डे 8 मिनी ब्लगमा सबैलाई स्वागत छ। सबै होप सन्चै अनि आरामै हुनुहुन्छ। आज चाहिँ मैले भुट्कीको तरकारी पकाएको यस्तो मिठो भएको थियो अनि लास्टै मिठो भएको थियो कि म त आमामा के यति एक थाल भात खाएको कि आज मैले तरकारीसँग यति मिठो भएको थियो, म भन्नै सक्दिनँ कि त्यो एक्सप्लेन गर्न सक्दिनँ म कति मिठो भएको थियो भनेर। यसरी चाहिँ मैले चाहिँ पकाएर खनाइ खुनाइ गरेको, यसरी हेर्दा पनि यस्तो यसको लुक्स पनि दामी थियो अनि खाँदा नि मिठो भएको थियो। ल है, अब स्टार्ट गरौँ है। यहाँ चाहिँ मैले बजारबाट लिएर आएको थिएँ। त्यसपछि कुनै सेतो कुनै कालो परेछ कि, कालो मात्रै त मिठो हुन्छ नि त, तर सेतो पनि अलिअलि मिक्स गरिदिएको रहेछ। अब मलाई ठगेछ कि क्यारम त नि ठगे त ठगो। धोइदिए पार्दै यता फेरि दाल बसाल्नु पऱ्यो, त्यसमा दुईवटा आलु राख्दै चटनी त्यो अचारको लागि। त्यसपछि तिन चार पानी धोइदिए पारेँ। यता फुलहरू फुलेको छ, टिप्नु पऱ्यो भनेर फुलसुल टिपेँ। फुल कस्तो हो यो, फेरि टिपेन भने त सबै फल्छ कि, त्यही भएर पनि टिपेको मैले। आज फेरि यति घाम लागेको छ नि बाहिर, नि कुरा नगर्नु। यस्तो फुल टिपेँ, त्यसपछि किचनमा ठिक छ। त्यसपछि पसलमा तल आएँ मैले फेरि यहाँ यो डेकोरेसन गर्दा यति राम्रो लाग्छ नि। अनि चाहिँ मैले पुरा डेकोरेसन गर्छु कि यो कछुवाको साइड साइडमा राखेर त्यो फुलहरू राख्दाखेरि कस्तो राम्रो देखिन्छ के, कछुवा त भगवान् हो नि त, अनि कति मनपर्छ। अनि यसरी ट्याक्क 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 फुलहरू राखेर पुरा सजाउँदैछु कि मैले कछुवालाई। यसरी हेर्नु कस्तो राम्रो देखिन्छ। अनि पुरा टाउको चलाउनु पर्छ अरे कि कछुवाको। त्यसपछि यति गरेर म लागेँ मासतिर। फेरि हेर्नु न, हाम्रो घर त पुरै डाइपरले भरेको छ कि, चाहिन्छ भने लिन आउनु होला। एडल्ट पनि छ, अरू पनि छ। अब किचनमा आउँदाखेरि सिटी पनि लागिसकेको छ। यता कपडा धोएर ठिक्क पारेको थिएँ, छिटो सुकाएँ। सुकाउन जाँदा मेरो काँटा पनि भाँचिएछ, फालिदिएँ। अनि अब चाहिँ अचार बनाउनु पऱ्यो। अनि यता मसला सबै एकैचोटि छ कि ताम्चा के के राख्ने राखेँ मैले, हेर्नु त्यहाँ। अब फेरि चिया खान्न भनेको फेरि गर्दा गर्दै चिया खान मन लाग्यो। यता भात पनि पाकिसक्यो, पाक्दैछ। यता फेरि चिया बसालेँ, यो काटकुट पारेर रेडी। अब मसला पनि पिस्छु भनेर पिस्न लागेँ, मिक्सर छोडेर अझ नि आज म सिलौटामै पिस्छु भनेर पिस्न लागेँ कि, त्यही भएर ट्याकटुकटुक पारेँ। अब त्यो पिसिसकेँ। अब चाहिँ चिया बसेर खान्छु भनेर भयो, गरम थियो त्यही पनि खाएँ चिया, दुई चार सुरुप खाएँ। अनि पानी पनि खाएँ। पानी पनि खाँदा खाँदै छोडेको थिएँ कि अघि मैले, त्यसमा काटेको काँक्रो पनि एक दुई टुक्रा खाइदिएँ। त्यसपछि लागेँ अब अचार जान्न। थोरै तेलमा अब के के हाल्ने अगडाम बगडाम हालेर चाइचुर झ्वान्न पारेँ। अब यता तरकारी पनि बसाल्न पऱ्यो भने छिटो अबेला भइसकेको थियो। अब तेल सेल, अब त्यसमा मेथी सेथी पियाज सियाज ट्याकटुक पारेर काटेर राखेको त्यो भुट्की पनि स्वाट्टै राखिदिएँ। अलिअलि भुटभाट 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 पारेँ। यसरी हो कि के गर्ने त, अब जस्तो जाने त्यस्तै गर्ने हो के अरे। अब नुन बेसार अब के के चाहिन्छ त्यही अगडम बगडम गरेर यताउता पार्दैछु कि मैले भुट्दैछु। यत्तिको भयो, एकछिन छोपिदिन्छु भने भो उता छोप्दासम्म अचार बनाउँछु भने यता अचार बनाउनु लागेँ। अब के के राखेँ हेर्नुभयो होला। यता फेरि डढ्छ कि भने हेर्न पऱ्यो, फेरि छिटो छिटो निकालेर मसला राखेको साट्टै मसला राखिदिएँ, यसो एकछिन चलाइदिएँ। त्यसपछि रातो खुर्सानी राखिदिएँ कि त्यो यसो हेर्नु राम्रो देखिनु पऱ्यो नि त। त्यसपछि अलि साह्रो साह्रो थियो कि होइन, पाक्न त पऱ्यो भने थोरै पानी पनि राखिदिएँ त्यसमा मैले। पानी मसला ससला राखेर अब छोपछाप पारिदिन्छु भने फेरि अचार यहाँ फेरि कागती निचोर नोचर पार्दैछु कि। अनि त्यो पनि हेर्नु बिहा पनि साट्टै जहिले यस्तै हुन्छ कि मेरो, फेरि पहिला झर्दा झर्दैन, पछि चाहिँ झर्छ। अनि अचारलाई मोलमाल मोलमाल पारेँ यसरी। के गर्ने, खाना नि यस्तो खाना मन लागिसक्ने भइसकेको थियो, तर खाना चाहिँ खाइनँ। मलाई फेरि पहिले चाख्ने बानी छैन कि मेरो फेरि। अनि ट्याकटुक पारेँ। यता पनि यस्तो रस सुकिसकेछ, अब एउटा टमाटर राखिदिन्छु भनेर राखेँ। कतिले अब टमाटर राख्नुहुन्न कतिले, मैले चाहिँ अझ राखिदिएँ। अलिकति मिट मसला नै राखेर यतातिर टमाटर फ्ल्यात्त गलिसकेको थियो, पुरो पारेर तरकारी त पाकिसक्यो कति चाँडै के हेर्नु न, यति चाँडै पाकेको, ट्याकटुक ट्याकटुक भयो, निकालेँ। आजको मिनी भ्लग यति नै, बाई।